नमस्ते दर्शकवृन्द, नेपाल लगायत विभिन्न देशमा छरिएर रहेका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरूमा 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु र यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र तपाईले यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त भएको पुरानो धरहराको ठुटोसँगै निर्माण गरिएको नयाँ धरहरामा अहिले धमाधम काम चलिरहेको छ। वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गर्ने भएपछि श्रमिकहरूलाई काम भ्याइ नभ्याइ भएको छ। नेपाल पुनर्निर्माण प्राधिकरणका इन्जिनियर राजुमान मानन्धरका अनुसार प्लास्टर सकाउने, रङ लगाउने र बत्ती जोड्ने काम भइरहेका छन्। गजुर पनि राखिएको छ। धरहराको फेदमा सिँढी बनाउने काम जारी नै छ। भूकम्पले ढलेको धरहराको पार्किङ र बगैँचाको काम भने सकिएको छैन। वरपरको 29 रोपनीमा विस्तारित रूपमा सुन्धारालाई समेटेर पार्क बनाउने सरकारी योजना अनुसार 3 अर्ब 8 करोड लागतमा रमन कन्स्ट्रक्सनले ठेक्का पाएको छ। गोस्वारा हुलाक र टक्सार विभागको 23 रोपनी जग्गा खाली गरेर त्यहाँ पार्क बनाउन लागेको हो। धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुरेन्ट, पार्किङ लगायतका सुविधा हुनेछ। पार्कतर्फ काम नसकेपछि भूकम्पले क्षतिग्रस्त सम्पदा फेरि उभिनु गौरवको विषय भएकोले वैशाख 12 गते अघि नै उद्घाटन गर्न लागि इन्जिनियर मानन्धरले बताए। धरहरा बाहिरबाट हेर्दा पुरानै डिजाइनमा बने पनि भित्र सुविधा सम्पन्न छ। बाहिरबाट 11 तलाको देखिने धरहराको भित्री संरचना 22 तलाको छ। 1990 सालको भुइँचालो अघि धरहरा 11 तलाको थियो। भुइँचालोले 2 तला भत्किएपछि 9 तलामा सीमित भएको थियो। प्राधिकरणका अनुसार धरहरामा 2 तला अन्डरग्राउन्ड बेसमेन्ट छ। धरहराको टावरमा चढ्ने र ओर्लिने दुईतर्फी लिफ्ट हुनेछ। अहिले भग्नाशेष रहेको असली धरहराको भागलाई सिसाले ढाकेर संरचना गरेर राख्ने योजना छ। अहिले भने सिसाभित्र हालिएको छैन। दर्शकवृन्दहरू, यसरी तपाईले देखिरहेको यस धरहराको संरचना तयार भएको छ। मानिसहरू सबैजना उत्साहित भएका छन् र यहाँ आएर सेल्फी खिच्ने पनि गरेका छन्। दर्शकवृन्दहरू, तपाईले देखिरहनु भएको यो धरहरा भीमसेन थापा, नेपालको प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री भीमसेन थापाद्वारा निर्माण गरिएको थियो भने वैशाख 11 गते शनिबार बिहान 11 बजेतिर 11 मिनेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र दिवसको दिन पारेर नयाँ धरहरा उद्घाटन गर्दैछन्। प्रधानमन्त्रीले हतार हतार उद्घाटन गरे पनि सर्वसाधारणले भने अझै केही समय धरहरामा चढ्न पाउने छैनन्। धरहरा त ठडिएको छ, तर यसको स्वामित्व कसले लिने र धरहरामा चढ्नेहरूका लागि कसले टिकट काट्ने भन्ने अझै टुङ्गो लागिसकेको छैन। साथै धरहराको फेदमा निर्माण हुनुपर्ने संरचना कामहरू पनि अझै सकिएको छैन। निर्माणले पूर्णता पाउन बाँकी रहे तापनि 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले ढालेको धरहराकै छेउमा अर्को नयाँ धरहरा ठडिसकेको छ। भूकम्पले जुन संरचना भत्काएको थियो त्यसको निर्माण सकिन लागेको प्रधानमन्त्रीले उद्घाटन गर्न लागेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव मणिराम गोलालले जानकारी दिए। प्राधिकरणका तर्फबाट शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सचिव गोलालले धरहराको फेदमा अझैसम्म थुप्रै संरचना निर्माणका क्रममा रहेको र क्रमशः तिनीहरूको निर्माण हुँदै जाने बताए। प्राधिकरणले बनाइरहेको धरहरा क्षेत्रमा भूमिगत पार्किङ, बगैँचा, सङ्ग्रहालय लगायतका अन्य संरचनाको निर्माण भइरहेको छ। भीमसेन थापाको पालामा बनेको धरहराकै स्वरूपमा आधुनिक निर्माण सामग्री र प्रविधि प्रयोग गरेर बनाएको नयाँ धरहरा चढ्नका लागि तयार भइसकेको छ। प्रधानमन्त्री ओलीले 2075 साल पुसमा धरहरा निर्माणको शिलान्यास गरेका थिए। वैशाख 12 गते 6 वर्ष अघि गएको भूकम्पको स्मृति दिवसको पूर्व सन्ध्यामा निर्माण नसक्दै हतार हतार धरहरा उद्घाटन गरे पनि सर्वसाधारणका लागि भने खुला नहुने भएको छ।
शनिबार बिहान प्रधानमन्त्रीले उद्घाटन मात्रै गर्ने र सर्वसाधारणका लागि निर्माण सकिएपछि मात्रै चढ्न दिइने प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले हामीलाई जानकारी दिए। घिमिरेले भने, भोलि उद्घाटन मात्रै गरिने हो, सर्वसाधारणका लागि खुला हुँदैन। हस्तान्तरणको प्रक्रियापछि मात्रै सर्वसाधारणका लागि खुला हुन्छ। आगामी असार मसान्तदेखि प्राधिकरणको समसामयिक सकिने भएकोले धरहरा सञ्चालनका लागि अन्य कुनै निकायलाई धरहरा हस्तान्तरण हुनेछ। प्राधिकरण आफैले धरहरा सञ्चालन नगर्ने भएकाले टिकटका बारेमा पनि दोस्रो चरणमा मात्रै टुङ्गो लाग्ने घिमिरेले बताए। नयाँ धरहराको विशेषता। अहिलेको नयाँ धरहराको निर्माण कार्य 2075 असोज 14 गतेदेखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट काम सुरु भएको थियो। अहिले बनेको धरहरा क्षेत्र करिब 42 रोपनी क्षेत्रफलमा फैलिएको छ। सो क्षेत्रमा एउटा अर्ध भूमिगतसहित 4 तल्ले भूकम्प र टक्सर सम्बन्धी सङ्ग्रहालय निर्माण भइरहेको छन्। त्यस्तै फुड कोर्ट सहितको युटिलिटी ब्लक पनि निर्माणको क्रममा रहेको छ। धरहरा चर्चेको क्षेत्रमा विश्राम स्थल सहितको मनमोहक बगैँचा एवं सङ्गीतमय फुहारा निर्माण हुने प्राधिकरणले जनाएको छ। यस्तै 3 तले भूमिगत पार्किङको पनि व्यवस्था गरिनेछ, जहाँ 400 गाडी र 700 मोटरसाइकल पार्किङ गर्न मिल्नेछ। 2072 सालको भूकम्पले भत्काएको भीमसेन स्तम्भलाई सिसाले छोपेर संरक्षण गरिनेछ। त्यससँगै रहेको ऐतिहासिक सुन्धाराको पनि संरक्षण गरिने र जसमा 24 घण्टा मेलम्चीबाट ल्याएको पानी बगाउने योजना रहेको प्राधिकरणका अधिकारीले जानकारी दिएका छन्। धरहरा बाहिरबाट हेर्दा 11 तलाको देखे पनि भित्र जमिनमुनि 2 तलाको भूमिगत संरचना रहेको छ। जमिनमाथि भुइँतलासहित 23 तला गरी समग्रमा धरहरा 25 तलाको भएको छ। जमिन माथिबाट गजुरसहित धरहराको उचाइ 83.85 मिटर छ, जुन भूमिगत तलासहित जोड्दा 92.25 मिटर पुग्छ। आधुनिक निर्माण सामग्री र प्रविधिको प्रयोग भएको धरहराभित्र दुईवटा लिफ्ट राखेको छ, जसमा एक पटकमा 10 जनालाई यात्रा गर्न सक्ने जनाएको छ। धरहरा चढ्न फलामको भर्याङ पनि राखेको छ। धरहराबाट वरिपरिको दृश्यावलोकन गर्न लागि 20औं तला बाहिर 2.5 मिटर चौडाको बारदली राखेको छ। 22औं तलामा पुरानो धरहराबाट झिकेर सुरक्षित राखेको शिवलिङ्ग स्थापना गरिएको छ। झन्डै 3 अर्ब 48 करोडको लागतमा पुरानो धरहराको स्वरूप नयाँ धरहरा बनाएको हो। विक्रम सम्वत 1881 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले लगनटोलमा आफ्नो नाममा धरहरा निर्माण गराएका थिए, जसको नाम भीमसेन स्तम्भ रहेको थियो। 1882 सालमा महारानी ललिता त्रिपुरा सुन्दरीको आदेशमा भीमसेन थापाले सुन्धारामा अर्को 61.88 मिटर अग्लो 11 तले धरहरा बनाउन लगाएका थिए, जुन धरहरा 1890 सालमा भत्किएपछि लगनटोलका धरहराको जीर्णोद्धार भएको थियो। विक्रम सम्वत 1913मा वज्र चट्याङ परी भत्केपछि 1923 सालमा पुनः जीर्णोद्धार गरिएको थियो। त्यसपछि विक्रम सम्वत 1990 माघ 2 को महाभूकम्पमा धरहरा भत्किएपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाले पुनर्निर्माण गराएका थिए। सो पुनर्निर्माणका क्रममा धरहरा 11 तलाबाट 9 तलामा सीमित भएको थियो। यस्तै 6 वर्षपछि 2072 वैशाख 12 गतेको महाभूकम्पबाट धरहरा पूर्ण रूपमा क्षति भएको थियो, जुन भत्किएको धरहराको फेदलाई अहिले जस्ता पाताले ओढाएर संरक्षण गरेर राखिएको छ। 2072 सालको भूकम्पमा धरहरा चढेका र धरहराको छेउबाट यात्रा गरेका 60 जनाले अकालमा मृत्युवरण गर्नुपरेको थियो। धरहरा भत्कँदा अन्य कैयौँ व्यक्तिहरू घाइते तथा अङ्गभङ्ग भएका थिए। दर्शकवृन्दहरू, यस्तै भिडियो हेर्नका लागि र यस्तै ऐतिहासिक जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यसरी नयाँ र नौलो तरिकाको र नौलो निर्माणको बारेमा पनि तपाईँलाई जानकारी दिइरहनेछु। भिडियो लामो हुन सक्छ। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। टिल then नमस्कार, बाई।